नाम्चीबाट आउनुभएको आदरणीय पास्टर अनिल हामीसँग हुनुहुन्छ। यहाँले परमेश्वरको वचनबाट यो बिहानी हामीलाई आशिष पुर्याउँदै हुनुहुन्छ। हामी जोरदार ताली लगाइकन हामी यहाँलाई स्वागत गर्नेछौँ।
जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया। म विश्वास गर्छु तपाईँ सबैजना आरामै हुनुहुन्छ नि, आरामसँग सुत्नुभयो भनिकन म विश्वास गर्छु। प्रभुको शक्तिशाली उपस्थिति छ यस बिहानी यो कोठाभित्र। आमेन। हामीलाई मान्छेले होइन, हामीलाई संसारको कुनै पनि व्यक्तिले, न धनले, न पैसाले, है, कुनै पनि कुराले होइन, तर हाम्रो जीवनलाई फरक पार्ने भनेको चाहिँ जिउँदो प्रभु येशू ख्रीष्टको उपस्थितिले मात्रै हो। आमेन। अनि त्यो उपस्थिति चाहिँ यो बिहान यो कोठाभित्र छ। हालेलुया। सो हाम्रो आँखालाई एकैछिन बन्द गरौँ न। पवित्र आत्मा, हामी तपाईँलाई हाम्रो जीवनमा स्वागत गर्छौँ यति बेला। We welcome you Holy Spirit. पवित्र आत्मा, हामी तपाईँलाई बोलाउँछौँ यो बिहानी हाम्रो बिचमा। मेरो जीवनमा म तपाईँलाई बोलाउँछु। हामी सबैजनाले भनौँ न, मेरो जीवनमा म तपाईँलाई बोलाउँछु। पवित्र आत्मा, मेरो जीवनमा म तपाईँलाई कार्य गर्ने अनुमति दिन्छु। यो जीवन तपाईँको हो प्रभु, अनि यो जीवनमा तपाईँलाई जस्तो मनपर्छ त्यस्तै तपाईँको योजनालाई पुरा गर्न होस्। प्रभु, यो बिहानी तपाईँको हातमा समर्पण हुन माग्छु। मेरो सर्वङ्ग कुरालाई म तपाईँको हातमा दिँदैछु। तपाईँको नेतृत्व, तपाईँको अगुवाई, तपाईँको हस्तक्षेप मेरो जीवनमा रहेको होस्। यो एरियालाई, यहाँ भएको हरेक तपाईँको छोराछोरीलाई तपाईँको आलो रगतभित्र फेरि पनि चुर्लोमै डुबाउँछु। नाजरतको जिउँदो येशू ख्रीष्टको नाउँ रगतमा, आमेन। हालेलुया। हामी बडो शक्तिशाली समयमा छौँ र हाम्रो हातमा करिब अब एक दिन आधा रहेको छ है। आज बिहानी एउटै कुरा भन्नको लागि म खासमा उभिएको मात्रै हो। म मेरो प्रभुलाई धन्यवाद दिन्छु। आज मलाई फेरि पनि परमेश्वरले यो बिहानी तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचनलाई राख्ने यो सुन्दर मौका दिनुभयो। यो मौकालाई मैले पक्रेँ अनि म तपाईँहरूको बिचमा उभिएको छु। आमेन। र काम चाहिँ पवित्र आत्माले गर्दै हुनुहुन्छ यो बिहानी। आमेन, आमेन। यो ठाउँमा पवित्र आत्माले तपाईँले मेरो जीवनमा कार्य गर्न सुरु गरिसक्नु भएको छ। हालेलुया। है, तपाईँ दुई दिन बितिसकेको छ, दुई दिन बित्दै गर्दा पनि तपाईँको जीवनमा केही कुरो भएको जस्तो भएको छैन भनेदेखि म अझ पनि तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको एक्सपेक्टेसन चाहिँ अब अझै बढेको होस्। आमेन। अझै हाई, अझै माथि होस् क्या त, मान्छे माथि होइन क्या त, प्रभुमाथि राख्नुहोस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यो ठाउँमा त्यसै आएको छुइनँ, केही न केही तपाईँले मेरो जीवनमा गर्नै पर्छ। आमेन, आमेन। केही न केही चाहिँ मेरो जीवनमा तपाईँले गर्नै पर्छ। अनि पवित्र आत्माले नि यो बिहानी तपाईँले मेरो जीवनमा कार्य गर्दै हुनुहुन्छ। सो म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, प्रभुलाई तपाईँको हृदय खोलिकन दिनुहोस्, भन्नुहोस् म भित्र तपाईँलाई स्वागत गर्न चाहन्छु। नो म्याटर तपाईँको जीवनमा जस्तै अवस्था किन नहोस्, तपाईँलाई मान्छेले देख्दैन, तपाईँको आमालाई थाहा छैन, तपाईँको बाबालाई थाहा छैन, तपाईँको परिवारलाई थाहा छैन, तपाईँको सङ्गी मित्रलाई थाहा छैन मेरो प्रियहरू, तर तपाईँ भित्र हुँदै गरेको हलचल चाहिँ नि पवित्र आत्मालाई थाहा छ। गडबडी छ भनेदेखि नि प्रभुलाई मौका दिनुहोस्, पवित्र आत्मालाई मौका दिनुहोस्। त्यो रहेको 1.5 दिनमा पवित्र आत्माले त्यो कुरालाई मिलाउँदै हुनुहुन्छ। किन मैले तपाईँलाई यो कुरा भने भन्दै गर्दाखेरि नि, हामी लास्ट डेजहरूको पनि लास्ट डेजमा हामी छौँ। अनि परमेश्वरले यस्तो पुस्तालाई खडा गर्दै हुनुहुन्छ जुन पुस्ता चाहिँ इमान्दार भइकन प्रभुसँग उभिन्छ। अनि प्रभुलाई जहिले पनि भन्छ, प्रभु म हाजिर छु, म हाजिर छु प्रभु, मलाई प्रयोग गर्नुहोस् प्रभु। त्यो पुस्तालाई नै प्रभुले खडा गरिराख्नु भएको छ। अनि खुसीको कुरा चाहिँ आज भनिदिउँ तपाईँलाई, फरक उमेरले फरक पार्दैन, उमेरले फरक पार्दैन। मैले पनि नाम्चीबाट आउँदै गर्दाखेरि 70-80 वर्षको जवान आमाहरूलाई लिगन आएको यहाँनिर। उमेरले फरक पार्दैन। तर आज म तपाईँलाई यो बिहान यो भन्न चाहन्छु, त्यो पुस्तामा अपरेट हुने व्यक्ति चाहिँ तपाईँ नि म हौँ। आमेन। यो कोठाभित्र बसिराखेको व्यक्तिलाई चाहिँ नि यो अन्तिम दिनमा तपाईँ सुन्नुभयो, इमान्दार हुनुभयो, प्रभुसँग तपाईँ एलाइन हुनुभयो, तपाईँको जीवनलाई पवित्र आत्मालाई काम गर्न दिनुभयो भनेदेखि नि प्रभुले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। मेरो येशू ख्रीष्ट यो बिहान यो ठाउँमा हुनुहुन्छ। आमेन, आमेन, आमेन। वाह, मेरो येशू ख्रीष्ट यो बिहान तपाईँले मेरो बिचमा हुनुहुन्छ। अनि उहाँ येशू ख्रीष्टले चाहिँ तपाईँले मेरो जीवनमा कार्य गर्दै हुनुहुन्छ। है, यो बिहानी तपाईँले मेरो हृदयभित्र हलचल गर्दै हुनुहुन्छ। आमेन। यो भित्र पवित्र आत्माको शक्तिशाली उपस्थिति छ। वचनलाई हामी हेर्दै गर्दाखेरि म सटै प्रभुको वचनभित्र आउन चाहन्छु। याकुब 4:8 पदलाई हामी सबैजनालाई यो वचन याद छ, तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। याकुब 4:8 पदले यसरी भन्छ, परमेश्वरको नजिक आओ, र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दुमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। परमेश्वरले यो पुस्तालाई चलाउन चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। प्रभुको वचनले आज तपाईँले मलाई भन्दै गरेको कुरा छ नि, हामी यो वचनलाई यताउता नगरिकन स्ट्रेट यो वचनलाई नि, वचनलाई पक्राउनु हो भने यहाँ भन्दै गरेको छ, के भनेको छ भन्नुहोस् त? प्रभुको वचन याकुबको किताबमा 4:8 पदलाई भर्दै गर्दा, मेरो नजिक आओ, मेरो नजिक आओ। यो बिहानी प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रभुको नजिकमा। यो क्याम्प त्यसै यो ठाउँमा अर्गनाइज भएको छैन। हामीले सुन्दै थियौँ, अथक परिश्रमको साथमा, अथक प्रयासको साथमा धेरैले धेरैले कष्ट गरिकन, धेरैले दुःख गरिकन आज यो क्याम्प यो ठाउँसम्म यति आजको दिनसम्म हुन आएको छ। हरेक असम्भव कुराहरू यो ठाउँमा यो क्याम्प हुँदै गर्दा सम्भव भएको छ, किनकि परमेश्वरले तपाईँले मलाई माया गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँले मलाई विभिन्न ठाउँहरूबाट यो ठाउँमा एकत्रित गराउनु भएको छ। एउटै कारणले गर्दा प्रभुले भन्नुहुन्छ, मेरो नजिक आओ। किन नजिक बोलाउनु भएको प्रभुले? प्रभुले तपाईँले मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ। आमेन। भन्नुहोस् न, मेरो जीवनबाट हो, मेरो जीवनबाट। यस, प्रभुले तपाईँको जीवनबाट काम गर्न चाहिराख्नु भएको छ। अनि प्रभुको भन्दै हुनुहुन्छ पवित्र आत्माले, मेरो नजिक आओ, कम नियर टु मी, मेरो नजिक आओ, मेरो नजिक आओ, मेरो नजिक आओ। जसले चाहिँ सब कुरो गर्न सक्नुहुन्छ। आमेन। जसले चाहिँ मान्छेको जीवनमा भएको भूतहरू निकाल्न सक्छ। आमेन। जसले चाहिँ तपाईँले मेरो जीवनमा भएको रोगहरूलाई निकाल्न सक्नुहुन्छ। आमेन। अनि उहाँले भन्दै हुनुहुन्छ कि मेरो नजिक आओ। रहेको 1.5 दिन हामी यहाँ कसैलाई देखाउनका लागि छैनौँ, कसैलाई देखाउनका लागि छैनौँ। स्वर्गीय यो ठाउँमा खोलिएको छ। आमेन। यो ठाउँमा स्वर्गीय खोलिएको छ। अनि प्रभुको नजिक यो रहेको 1.5 दिन अझै नजिक अनि हाई एक्सपेक्टेसन हाम्रो होस्, अझै माथिको एउटा उत्कृष्ट हाम्रो चाहना, प्रभु म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु। आमेन, आमेन। यो गएको 2 दिनमा सायद कति कुराहरू तपाईँको जीवनमा भएन होला तपाईँले आशा गर्नुभएको जस्तो, तर आज बिहान यो भन्नको लागि म यो ठाउँमा उभिएको छु। यो रहेको 1.5 दिनभित्र प्रभुले केही न केही कुरा गर्दै हुनुहुन्छ। यदि तपाईँ इमान्दार हुनुभयो, यदि तपाईँले भन्नुहुन्छ प्रभु म मेरो हृदय खोलिकन उभिन्छु, भला तपाईँको जीवनमा थुप्रो कुरा मिलेको छैन होला, मिलाउन सक्नुहुने ईश्वरको उपस्थिति यो ठाउँभित्र छ। आमेन। हाम्रो जीवनमा भएको हरेक डामाडोल कुराहरू, नमिलिराखेको कुराहरू, गाँजे कुराहरू, गाजाङ गुजुङ भएको कुराहरू नि मिलाउनको लागि चाहिँ नि प्रभुको उपस्थिति यो ठाउँमा छ। अनि त्यो उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। आमेन, आमेन। मान्छेले मिलाउन सक्दैन है मेरो प्रियहरू। हाम्रो जीवनमा भइराखेको हलचल, एउटा व्यक्ति सुत्न नसकिराखेको कुराहरू नि दबाई खाएर सुत्न सक्दैन मेरो प्रियहरू। डक्टरकोमा गएर लामो जीवन जिउँछु नि, मलाई लामो जीवन जिउने दबाई दिनुहोस् न भन्दा पाउँदैनौँ। कुनै पनि फार्मेसीले, कुनै पनि दबाई दोकानले त्यो कुरा दिन सक्दैन। करोडौँ लाखौँ अरबौँ रुपियाँ खर्च गर्दा पनि त्यो कुरा पाउँदैनौँ। तर सित्तैमा प्रभुको उपस्थितिमा तपाईँ आउँदै गर्दाखेरि उहाँले तपाईँले मेरो जीवनलाई लामो जीवन, सन्तुष्ट जीवन प्रभुले हामीलाई दिनुहुन्छ। आमेन, आमेन। आज हामीले यो वचन पढ्दै गर्दा हामीले सुनिराखेको कुरा चाहिँ मेरो नजिक आओ र म तिम्रो नजिकमा आउन चाहन्छु। दोहोरो कुरा, दोहोरो कुरा, म आउँछु, म कहाँ आऊ अनि म तिमी कहाँ आउँछु। विश्वास गर्नुहुन्छ भनेदेखि नि रहेको यो 1.5 दिनभित्र नि पवित्र आत्माले तपाईँको हृदयभित्र दस्तक गर्दै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। हो, किनकि प्रभुले नि यो पुस्तालाई चलाउँदै हुनुहुन्छ। हामी लथालिङ्गै प्रभु म जस्तो छु त्यस्तै आएको छु, त्यो पुस्तालाई होइन प्रभुले चलाउने। जुन पुस्ता चाहिँ प्रिपेयर छ, यो 4 दिन प्रभुले हामीलाई त्यो ठुलो प्रिपरेसनभित्र लाँदै हुनुहुन्छ। यो अन्तिम समयहरूमा हामी छौँ। हिजोदेखि सुनिराखेको प्रभुको दिन नजिक छ। घटनाहरूले बताइराखेको छ, बाहिर भएको कुराहरूले देखिराखेको छ कि प्रभुको दिन, second coming of Jesus Christ, येशू ख्रीष्टको आगमन यति साह्रो नजिक छ। त्यसले गर्दा यो पुस्तालाई प्रभुले बनाउनको लागि, प्रिपेयर गर्नको लागि प्रभुले यो ठाउँमा भेला गर्नुभएको हो। आमेन।
सो हामी त्यो तयारीको साथमा हामी उभ्यौँ है, त्यो तयारीको साथमा उभ्यौँ, जीवनको कुराहरू बोलौँ। तपाईँलाई शैतानले नि अब हुँदैन, 2 दिन त बितिसक्यो, केही हुँदैन, 2 दिनभित्र त तेरो जीवनमा केही भएको छैन। हामीले थुप्रो कुरा सुनिराखेको छौँ, कुनै के भयो भेट्यो अरे, के भयो अरे भन्ने कुरा सुनिराखेको छौँ। तर आज म तपाईँलाई इमान्दारसँग भन्न चाहन्छु, मेरो जवान भाइ बहिनीहरूलाई, मेरो जवान पुस्तालाई, प्रभुको लागि अलगिनुहोस्, प्रभुको लागि अलगिनुहोस्। तपाईँको जीवन चाहिँ भ्यालुएबल छ। आमेन। तपाईँको जीवन चाहिँ बहुमूल्य छ। यो जीवन चाहिँ यति साह्रो प्रेसियस छ मेरो प्रियहरू। यो जीवनबाट प्रभुले महिमा लिन चाहिराख्नु भएको छ। सो बी होली, पवित्र हुनुहोस्। पवित्र हुने पुस्तासँग चाहिँ प्रभु बोल्दै हुनुहुन्छ, प्रभु बोल्दै हुनुहुन्छ। आमेन। प्रभु बोल्दै हुनुहुन्छ। शैतानले हामीलाई थुप्रो कुराहरू गरेर नै भन्छ, सक्दैन, अब प्रार्थना गरिदियो त तँलाई अगाडि आएर आदरणीय हाम्रो डेभिड हगनले तपाईँलाई छुयो त, तिमीलाई छुयो त, प्रार्थना खै केही भएन त भनेर शैतानले घरिघरि बोल्छ। किनकि बाइबलमा हामीले राम्ररी पढ्यौँ भनेदेखि यूहन्नाको किताब 10 अध्यायको 10 पदलाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ के लेखेको छ भन्नुहोस् त? चोर त चोर्नु, मार्नु र नाश पार्नु भनेर आएको हो। सुन्नुहोस् है, चोरले चाहिँ त्यही भन्छ, त्यसले चाहिँ त्यही भन्छ, तँलाई म नष्ट पार्दैछु, तँलाई म मार्दैछु, हुँदैन, यो 4 दिनको क्याम्पमा आए केही हुँदैन भनेर शैतानले भन्दै होला यति बेला। तर प्रभुको वचनले भन्छ, म चाहिँ तिमीहरूलाई अनन्त जीवन दिनको लागि आएको हो। आमेन, आमेन। अनन्त जीवन, अनन्त जीवन, म चाहिँ तिमीहरूलाई अनन्त जीवन दिनको लागि आएको। वाह। त्यही कारण यो बिहानी बोलाउँ। यो 2 दिन रहेको, अब 1.5 दिन छ नि हाम्रो हातमा, यो 1.5 दिन चाहिँ हामी बोलाउँ, प्रभु तपाईँले मेरो जीवनमा गर्दै हुनुहुन्छ। आमेन। बी पोजिटिभ, के त एकदमै बोलाउँ यो बिहानी प्रभु, प्रभु तपाईँले गर्दै हुनुहुन्छ मेरो जीवनमा काम। हिजो भएको थिएन तर आज हुनेवाला छ। आमेन। त्यो एक्सपेक्टेसन बढोस् हाम्रो आज। आज दिनभरिको सेसनमा प्रभु तपाईँले मेरो जीवनमा केही कुरा गर्दै हुनुहुन्छ, म मेरो हृदय खोलिकन तपाईँको अगाडि आउँछु। आमेन। म मेरो हृदय खोलिकन तपाईँको अगाडि आउँछु, म मेरो हृदय खोलिकन तपाईँको अगाडि आउँछु। तपाईँले केही कुरा गर्दै हुनुहुन्छ, किनकि आत्माको शक्तिशाली हलचल सुरु भइसकेको छ यो बिहानी। प्रभुले पृथ्वीमा ठुलो जागृतिलाई ल्याउँदै हुनुहुन्छ। म यति बेला के कुरालाई थाहा पाउँछु भित्र आत्मामा भन्दै गर्दाखेरि नि, जागृतिको ठुलो बतास आउँदै गरेको थाहा पाउँछु। आमेन, आमेन। अनि त्यो जागृतिभित्र नि तपाईँ नि मलाई प्रभुले प्रयोग गर्न लागिराख्नु भएको छ। मेरो प्रियहरू, तपाईँहरू प्रेसियस हुनुहुन्छ, हामी प्रेसियस छौँ, हामी बहुमूल्य छौँ। त्यो अन्तिम दिनमा प्रभुले शक्तिशाली रूपमा प्रयोग गर्नका लागि है, हामी अलगिन जानेनौँ, भइहाल्छ भनेर है, फेरि यस्तो क्याम्प मिटिङ त फेरि पनि आउँछ है, फेरि पनि आउँछ यस्तो क्याम्प मिटिङ भनेर हामी त्यो अर्को क्याम्प मिटिङलाई पर्ख्यौँ भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई भन्छु, भेरी सरी, प्रभुले आज तपाईँलाई बोलाउनु भएको हो। आमेन। प्रभुले आज तपाईँलाई बोलाउनु भएको हो। तपाईँ जतिजना पनि यो क्याम्प मिटिङभित्र हुनुहुन्छ नि, तपाईँ यहाँ कुनै संजोगवश घटनाको कारणले गर्दाखेरि कुनै कहाँ गएको यहाँ आइपुग्नु भएको होइन, तर परमेश्वरले तपाईँलाई उहाँको परिबन्धमा, उहाँको परियोजनामा परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको हो। आमेन। आज त्यसै हुनुहुन्न तपाईँ यो ठाउँमा, तपाईँ त्यसै हुनुहुन्न यो ठाउँमा, परमेश्वरको योजनामा तपाईँ यहाँनिर हुनुहुन्छ। त्यही कारण हामी बोलाउँ, बोलाउँ, आफ्नो जीवनको लागि आज बोलाउँ, प्रभुले मेरो जीवनमा केही गर्दै हुनुहुन्छ। आमेन। केही गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ। म तपाईँलाई काम गर्नका लागि के गर्छु प्रभु? अनुमति दिन्छु। म मेरो जीवनमा तपाईँलाई कार्य गर्न अनुमति दिन्छु। मेरो जीवनमा तपाईँले के गर्दै हुनुहुन्छ? जीवनको बोलीलाई हामी बोलाउँ, जीवनको बोलीलाई बोलाउँ। आमेन। एका दोस्रोलाई भनिदिनुहोस् न, जीवनको बोली बोलाउँ है भन्नुहोस् न। आज केही हुँदैछ भन्नुहोस् त, आज केही हुँदैछ, जीवनको बोली बोलाउँ है। वाउ, हालेलुया। हो, प्रभुले आज केही कुरा गर्दै हुनुहुन्छ। तपाईँले मलाई याद छ, हितोपदेशको किताब 18:21 पदलाई हामीले पढ्यौँ भनेदेखि त्यहाँ यसरी लेखिएको पाउँछौँ। हामी सबैजनालाई याद छ यो मुखस्तसँग। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानु पाउँछ। आमेन, आमेन। जीवन अनि मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ अरे? जिब्रोमा अथवा बोलीमा छ। अनि त्यसलाई प्रेम गर्नेहरूले चाहिँ के गर्छ? त्यसको फललाई खान पाउँछ। आज हामी के बोल्दैछौँ? के बोल्दैछौँ? यो बिहान उठ्नुभयो, के बोल्नुभयो तपाईँ? हजुर, तपाईँ घर परिवार भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ परिवारमा के बोल्नुहुन्छ बिहान उठिकन? तपाईँको नानीलाई देखेर तपाईँ के बोल्दै हुनुहुन्छ? हजुर, तपाईँको पत्नीलाई देखेर तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँको पतिलाई देखेर तपाईँले के बोल्दै हुनुहुन्छ?
तपाईँको भाइलाई देखेर तपाईँ के बोल्दै हुनुहुन्छ? तपाईँको बहिनीलाई देखेर तपाईँ के बोल्दै हुनुहुन्छ? किनकि प्रभुको वचनले भन्छ, होसियार हुनको लागि प्रभुले तपाईँले मलाई आह्वान गर्नुहुन्छ, किनकि यो जिब्रोमा चाहिँ जीवन अनि मृत्युको शक्ति छ। आमेन। हामी जे बोल्छौँ त्यसैको कटनी गर्छौँ, जे बोल्छौँ त्यसैको फल खानु पाउँछौँ। अनि आज बिहानी म एउटा पोइन्टमा आउनको लागि मैले भन्न तपाईँलाई खोजेको चाहिँ नि, यो रहेको 1.5 दिनभित्र प्रभुले हाम्रो जीवनमा केही कुरा गर्दै हुनुहुन्छ। बोल्न सुरु गरौँ। आमेन। बोल्न सुरु गरौँ। हालेलुया। त्यो हाई एक्सपेक्टेसन के त, ठुलो त्यो अझै आशा, उत्कृष्ट इच्छा। मान्छेले हुँदैन, मान्छेले गर्न सक्दैन, त्यो चाहिँ सक्न चाहिँ जिउँदो येशू ख्रीष्टले मात्रै हो। आमेन। जिउँदो येशू ख्रीष्टले मात्रै हो, जिउँदो येशू ख्रीष्टले मात्रै हो। भने उहाँले चाहिँ अब तपाईँ मेरो जीवनमा हस्तक्षेप गर्नुपर्छ। आमेन, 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 आमेन। है, उहाँले हस्तक्षेप गर्नुपर्छ हाम्रो जीवनमा। अनि म विश्वास गर्छु यो ठाउँमा यस्तो शक्तिशाली उपस्थिति छ। हामी प्रभुको उपस्थितिमा लौलीन भयौँ, समर्पण भयौँ, हामी सरेन्डर गऱ्यौँ हाम्रो सबै कुरालाई। आज म जवान पुस्तालाई, जवान छोराछोरीलाई, जवान भाइ बहिनीलाई भन्न चाहन्छु, हिजो के भयो जस्ट त्यो फर्गेट it, के त छोडिदिनुहोस्, बिर्सिदिनुहोस्। तर आज बिहानी समर्पण हुनुहोस् प्रभुमा। आजको सेसनहरू सुरु हुन लागिराखेको छ, आराधना सुरु हुन लागिराखेको छ। म तपाईँलाई यो बिहानी डिभोसनमा के कुराहरूलाई स्टार्ट गर्न चाहन्छु, सुरु गर्न माग्छु भन्दै गर्दाखेरि नि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो लाइफलाई, मेरो जीवनलाई म तपाईँको हातमा समर्पण गर्दैछु। तपाईँले जबसम्म आफ्नो जीवनलाई नि परमेश्वर पवित्र आत्माको हातमा नै तपाईँले समर्पण गर्नुहुन्न नि, उहाँले चाहिँ पक्रेर जबरजस्ती, हाम्रो नेपाली ठाडो भाषामा भनिन्छ नि, घोक्राइ घोक्राइकन नि यसरी दल्नुहुन्न। उहाँले सो इच्छा छोड्नु भएको छ, उहाँले सो इच्छा छोड्नु भएको छ। यदि आज तपाईँले तपाईँको हृदय खोल्नुहुन्छ नि, तपाईँले अनुमति दिनुहुन्छ भनेदेखि नि पवित्र आत्माले यो रहेको 1.5 दिनभित्रमा नि बडो शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। जसरी आउनु भएको थियो तपाईँ त्यसरी फर्किँदै हुनुहुन्न, तर भिन्नताको साथमा, ठुलो शक्तिको साथमा, आत्माको भरपुरी, अभिषेकको भरपुरी, गहिरो गुप्तको वचनको प्रकाशको भरपुरी लिकन तपाईँ यो ठाउँबाट फर्किनुहुन्छ। आमेन। जसै तपाईँको इलाकामा तपाईँ जानुहुन्छ नि, तपाईँ चम्कन थाल्नुहुन्छ, तपाईँ चम्कन थाल्नुहुन्छ। हालेलुया। अन्धकार भएको ठाउँहरूमा नि ज्योति चम्किन्छ तपाईँ उभिँदै गर्दाखेरि। आमेन, आमेन, आमेन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? जवान पुस्ता, जसुवा पुस्ता हामी कराउन प्रभुमा। हे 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 हे, वाउ, जवान पुस्ता, हालेलुया। वाउ, वाउ, प्रभुलाई महिमा भएको होस्। यो बिहानी प्रभुको उपस्थिति हाम्रो बिचमा छ। पवित्र आत्माले काम गर्न सुरु गरिसक्नु भएको छ। अनि म तपाईँलाई के सल्लाह दिन्छु आज बिहानी भन्दै गर्दाखेरि नि, तपाईँ जसै आज डिभोसन सकेर खाजा खान जानुहुन्छ नि, यो उपस्थितिलाई गुम्न नदिनुहोस्। तपाईँको साथीसँग तपाईँ बात मार्दै गर्दाखेरि नि हावा पत्ताको कुराहरू नगरौँ क्या त। यो बिहानी रहेको 2 दिन यति साह्रो प्रेसियस छ। स्वर्गीय वातावरण चाहिँ यो ठाउँमा छ। आमेन। यो प्रिमिसीभित्र, यो एरियाभित्र चाहिँ नि स्वर्गीय वातावरण छ। आमेन। त्यसले गर्दाखेरि हामी हावा पत्ताको कुराहरू, बिना पत्ताको कुराहरू होइन, प्रभुसँग एलाइन हौँ। आमेन। एलाइन हौँ, उहाँको नजिक जाउँ। उहाँ तपाईँ मेरो नजिक आउँदै हुनुहुन्छ। तपाईँ बाहिर हुनुहुँदै गर्दा त्यहाँ पवित्र आत्मा हुनुहुन्न होइन, त्यहाँ जाँदै गर्दा पनि पवित्र आत्माको उपस्थिति तपाईँसँग छ। आमेन। तपाईँ डाइनिङ हलमा बसेर तपाईँ चिया पिउँदै गर्दा, खाजा खाँदै गर्दा, लन्चमा भरे खाना खाँदै गर्दा, बेलुकी डिनर खाँदै गर्दा प्रभुको उपस्थिति तपाईँसँगै हुन्छ। आमेन। त्यो एक्सपेक्टेसन ठुलो कुरा म बोल्न सकिनँ यो बिहान तपाईँको बिचमा। मैले बोल्न पर्ने भनेको कुरा चाहिँ नि, मलाई पवित्र आत्माले यो बिहान तपाईँको बिचमा उभ्याउनु भएको एउटै कारण हो, छोरा बाटो बनाइदिए गइकन। आमेन। है, बाटो बनाइदिए, बाटो बनाइदिए, किनकि आजको दिनमा म शक्तिशाली काम गर्दैछु। मेरो प्रियहरू, आज नि भरे बेलुकीको समयसम्ममा नि तपाईँले मेरो जीवनमा पवित्र आत्माले शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। एउटा बाइबलको खण्डलाई पढ्छु, यशायाह 60 को 1 पददेखि म 5 पदसम्म सरै पढ्दैछु है त, सबैजनाको लागि, मेरो लागि, तपाईँको लागि पनि। उठ प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँकहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरो छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति तँकहाँ आउनेछ। आमेन, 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 आमेन। वाह, हालेलुया। प्रभुले बोल्नु भएको यो बिहानी वचन तपाईँ मेरो जीवनको लागि हो। प्रभुले बोल्दै गर्नुभएको वचन चाहिँ नि पृथ्वीलाई अन्धकारले र मानिसहरूलाई घोर अन्धकारले ढाकेको बेलामा नि ज्योति लिनको लागि, ज्योतिमा हामी अझै मौलाउनका लागि, त्यो प्रकाशमा, त्यो प्रभातमा, त्यो शक्तिको साथमा हामी यो पृथ्वीमा चम्कनका लागि चाहिँ नि हामी यो ठाउँमा आइपुगेको छौँ। आमेन। यो ठाउँमा आइपुगेको छौँ। तपाईँलाई याद छ, पृथ्वी अन्धकारले ढाक्दैछ, पृथ्वीमा भएको मानिसहरूलाई घोर अन्धकारले ढाकिराखेको छ। तपाईँले न्युज सुन्नुहोस् त, सुन्नै मन पर्दैन। संसारमा भइराखेको घटना हेर्नुहोस् त, सुन्नै मन पर्दैन। अन्धकारले ढाकिराखेको कुराहरू छ, तर चर्चसँग चाहिँ ज्योति छ। आमेन, आमेन। ख्रिस्टको मण्डलीसँग चाहिँ ज्योति छ। आमेन। तपाईँसँग चाहिँ ज्योति छ। आमेन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँसँग चाहिँ ज्योति छ, तपाईँसँग चाहिँ ज्योति छ। हो, यस, यस लर्ड। ज्योति भएको मान्छे चाहिँ चम्किन्छ नि त। आमेन। ज्योति भएको मान्छे चाहिँ चम्किन्छ। यहाँनिर बसिराख्नु भएको आमा दिदीबहिनीको अनुहार हेर्नुहोस् त, ज्योति चम्केको। वाउ। यहाँ हेर्नुहोस् त, ज्योति चम्केको। वाउ। यहाँ हेर्नुहोस् त, हाम्रो दाजुभाइहरूको जीवनमा ज्योति चम्केको, उहाँहरूको मुहारमा ज्योति चम्केको। यस, यो पुस्तालाई प्रभुले प्रयोग गर्दै हुनुहुन्छ। म पक्रन्छु प्रभु आज बिहानी, म पक्रन्छु आज बिहानी, म पक्रन्छु आज बिहानी, म पक्रन्छु आज बिहानी। म उम्केर जान दिँदिनँ, म यो फुस्केर जान दिँदिनँ, म पक्रन्छु। हालेलुया, हालेलुया। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ यति बेला। मेरो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको शक्तिशाली उपस्थितिको लागि। हरिबोहो सोब्रहाखाथायारालाबाशा महाक्राथिरालाबाशा। मेरो प्रियहरू, आज बिहानी प्रभुसँग भनौँ, जवान मेरो पुस्तालाई म आज बिहानी भन्न चाहन्छु, तपाईँको जीवनलाई अलग गर्नुहोस् यो बिहानी। अब रहेको खालि 1.5 दिन हाम्रो हातमा रहेको छ। प्रभुले तपाईँलाई मलाई भर्दै हुनुहुन्छ। अलगिनुहोस् यो बिहानी, अलगिनुहोस्, तयार हुनुहोस्। प्रभु, म अलगिन चाहन्छु, म अलग हुन चाहन्छु। मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ, मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ। म अलगिन माग्छु प्रभु। मेरो जीवनमा भएको हरेक अधर्म, भुल त्रुटिहरू, मैले गरेको पापहरू, शरीरको विरुद्धमा गरेको पापहरू प्रभु, मैले तपाईँको विरुद्धमा गरेको पापहरू प्रभु, म मानिलिन्छु यो बिहानी। प्रभु, मैले सुन्दा सुन्दै पनि गरेको कति अधर्महरू छ प्रभु, म मानिलिन्छु। प्रभुलाई भनौँ न, जवान पुस्ता प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। शबखथयरलबश रिबो शान्दायरलबश बहक्रथिरा बाबा रिख्रो महासन्दायरलबरब शब्रदयरलबस रिखेथे बेरेलेबे हेक्रोद हमामामा रिदयरलबश ब्रदयरलबस रिखेथे रिलेबे देरे अन्दनलबस। हृदय खोलौँ यो बिहानी मेरो प्रियहरू, हृदय खोलौँ यो बिहानी। पवित्र आत्मालाई तपाईँ भित्र काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँ भित्र काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँ भित्र काम गर्न दिनुहोस्। स्वागत गरौँ न पवित्र आत्मालाई, स्वागत गरौँ न पवित्र आत्मालाई भित्र हृदयमा आउनुहोस् पवित्र आत्मा। शिखान्दायरलबश बाबा बाबा बाबा। एकैछिन हामी अन्य भाषाबाट सबैजनाले प्रार्थना गरौँ न प्रभुलाई, अन्य भाषाबाट प्रभुलाई उछालौँ न एकैछिन। शब बाबा बाबा रब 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 शब्रदयरलब शब हक्रदयरलबसी रि बाबा बाबा बा रब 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 शब बाबा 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 रि दिरिले बेरियाला बा रब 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 शम मा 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 शि रा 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 शबा बाबा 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 रिक्रुद महासदयरलबा शब्रदय। प्रभु, म तपाईँको नजिकमा आउँछु।
हो, तपाईँलाई मेरो नजिकमा बोलाउँछु प्रभु। हो, तपाईँलाई म मेरो नजिकमा बोलाउँछु। काम गर्नुहोस् पवित्र आत्मा। म तपाईँलाई मेरो जीवनमा काम गर्ने पुरा पुरा अधिकार दिन्छु, पुरा पुरा अनुमति दिन्छु प्रभु। आज बिहानी प्रभु, आज अनि भोलि प्रभु रहेको यो प्रभु 1.5 दिनभित्र म तपाईँलाई पुरा मेरो जीवनमा कार्य गर्ने अधिकार दिन्छु, अनुमति दिन्छु पवित्र आत्मा। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। यी जवान पुस्ताको जीवनमा तपाईँले कार्य गर्नुहोस्, यी जवान पुस्ताको जीवनमा तपाईँले कार्य गर्नुहोस्, यी तपाईँको छोराछोरीको जीवनमा तपाईँले कार्य गर्नुहोस्, यी छोराछोरीको जीवनमा तपाईँले कार्य गर्नुहोस्। आउनुहोस् पवित्र आत्मा। रिबा शाबा हाक्राथा यारा लाबा शाबा बाबा बाबा रिदेमे हे क्रेतेरे लेबे सामान्दा यारा लाबा सा रहाक्राथा यारा लाबा सा ब्रुदा महाक्रान्दा यारा लाबा रिबा बाबा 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 बाबा। अझै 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 पवित्र आत्मा, अझै अझै भन्छौँ तपाईँलाई पवित्र आत्मा। Yes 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 yes. त्यो ज्योति प्रभु हामी लिन चाहन्छौँ तपाईँबाट, त्यो ज्योतिमा भरिन माग्छौँ। ओ यस लो, यस लो, तपाईँले केही गर्दै हुनुहुन्छ प्रभु। हामी त्यो उत्कृष्ट इच्छा राख्छौँ प्रभु, त्यो चाहना राख्छौँ प्रभु। हामी दुष्ट कुराहरूबाट फर्कन्छौँ प्रभु। प्रभु हामी तपाईँसँग एलाइन हुन माग्छौँ प्रभु। प्रभु हामी साँच्चै नै दुष्ट कुराहरूलाई त्यागिकन प्रभु तपाईँको पवित्र कुराहरूमा, धार्मिकताको कुराहरूमा प्रभु हामी ओ लौलिन हुन माग्छौँ, लगनशील हुन माग्छौँ पवित्र आत्मा। शबा कथा यारा लबा शब्रदा हक्रत येरेलेबे रिबा शान्दारा लबा सबा बाबा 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 री रा बाबा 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 रा शब्रदा यारा लबा शा। Thank you Jesus, thank you Jesus, thank you Jesus. पवित्र आत्मा, आज बिहानी तपाईँले मलाई जे कुरा बोल्नको लागि यो ठाउँमा उभ्न दिनुभयो, म हृदयबाट तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब तपाईँले तपाईँको छोराछोरीको जीवनमा कार्य गर्दै हुनुहुन्छ प्रभु। जसै तपाईँको छोराछोरीले आज हामी सबैजनाले तपाईँले बोल्न लाग्नुभएको कुराहरू, तपाईँले बोल्दै गर्नुभएको कुराहरूलाई हामीले पक्रेको छौँ। अनि आज दिनभरि जे कुराहरू तपाईँले हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ, हामी हृदय खोलेर स्वागत गर्छौँ पवित्र आत्मा, स्वागत गर्छौँ पवित्र आत्मा। तपाईँले यस्तो पुस्तालाई बनाउँदै हुनुहुन्छ जो पुस्ता चाहिँ इमान्दार छ, जो पुस्ता चाहिँ तयार छ तपाईँको लागि प्रभु, जो पुस्ताले चाहिँ संसारको कुरालाई छोडेर तपाईँको कुरासँग जिउन थाल्छ प्रभु। त्यो पुस्ता अब यो ठाउँमा खडा भएको छ। पवित्र आत्मा तपाईँले प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। आजको दिनभरिको सेसनलाई हामी तपाईँको हातमा राख्छौँ पवित्र आत्मा। मेरो जिउँदो प्रभु येशू ख्रीष्ट तपाईँको हातमा आज दिनभरिको सम्पूर्ण सेसन अनि भोलिको दिनलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। यहाँ भित्र भएको एक एक तपाईँको प्रिय छोराछोरीलाई तपाईँको आलो रगतभित्र चुर्लुम्मै डुबाउँछौँ प्रभु। अनि हामी यही भन्छौँ, तपाईँले कार्य गर्नुहोस् हाम्रो जीवनमा, हामी सबैजनाको जीवनमा हामी तपाईँको हस्तक्षेपलाई माग्छौँ। आजको प्रभु स्पिकर्सहरूलाई हामी तपाईँको रगतमा, अनुवादक गर्नुहुने तपाईँको छोराछोरीलाई तपाईँको रगतमा हामी डुबाउँछौँ। तपाईँको आत्माको लिड, तपाईँको आत्माको अगुवाई तपाईँले दिनुहोस्। धन्यवाद दिन्छौँ सम्पूर्ण यो समयको लागि, यो बिहानीको यो सुन्दर साँच्चै नै यो डिभोसनको समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरोबाट तपाईँलाई महिमा भएको होस्। हाम्रो एउटै लक्ष्य छ परमप्रभु परमेश्वर, हामी घट्न अनि तपाईँ ख्रीष्ट उचालिन जरुरी छ प्रभु, हामी घट्न अनि तपाईँ उचालिन जरुरी छ प्रभु। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँ जिउँदो प्रभु येशू ख्रीष्टलाई दिँदै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन।